क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म बिबेक। मैले सुनाउन लागेको घटनालाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, सुनि साथ दिनुहुन्छ होला भनेर आश गर्दछु। ल सुनौँ है त यो सत्य डरलाग्दो घटना। यो घटना मसँग अनि मेरो साथीसँग घटेको सत्य घटना हो। यो घटना ठ्याक्कै यस्तै 7 महिना अगाडि घटेको थियो। म खाडी मुलुक साउदीबाट आफ्नो देश फर्केको थिएँ। मैले आफ्नो जन्मस्थल लुम्बिनी प्रदेशको कपिलवस्तुमा आफ्नो परिवारसँग केही समय बिताएँ। म एक डान्स कोरियोग्राफर हो अनि मेरो घर लुम्बिनी कपिलवस्तु भए तापनि मेरो डान्स एकाडेमी चाहिँ धादिङ बेसीमा छ। त्यसैले म केही समय आफ्नो परिवारसँग बिताएपछि म धादिङ जिल्लाको सुदूरमुकाम धादिङ बेसीमा गएँ। मेरो डान्स एकाडेमीका विद्यार्थी अनि साथीभाइहरूलाई भेट्न अनि फेरि डान्सको लागि तयारी गर्नको लागि म त्यहाँ गएँ। त्यसैले म धेरै नै खुसी थिएँ। 3 वर्ष साउदीमा बसी काम गर्दा डान्स गर्ने समय नै नमिली मैले डान्स छोडिसकेको थिएँ। आफ्नो विद्यार्थी अनि साथीहरूको याद धेरै आउँथ्यो। धादिङ आएपछि फेरि केही समयको लागि भए पनि आफ्नो डान्सलाई अगाडि बढाउँछु अनि आफ्नो साथीभाइहरूलाई भेटेर केही रमाइलो गर्छु भन्दै मैले सोची म धादिङ बेसी गएँ अनि हामीले त्यहाँ गई रमाइलो पनि गरेका थियौँ। केही दिन धादिङ बसिसकेपछि अब साउदी नगइकन खाडी मुलुककै कुवेत देशमा जाने सोचमा थिएँ, किनभने परिवारको स्थिति अझै राम्रो थिएन। अझै 2 वर्ष विदेश बसिसकेपछि म कहिले पनि विदेश नगइकन आफ्नै देशमा डान्स एकाडेमी चलाउँछु बस्छु भन्दै म सोचिरहेको थिएँ। म कुवेतको लागि फेरि इन्टरभ्यू दिनको लागि काठमाडौँ जाने भएँ। म साथीहरूसँग काठमाडौँ गएँ। काठमाडौँ पुगिसकेपछि हामी काठमाडौँकै एक होटेलमा बस्यौँ। राति ठमेलको क्लबमा गई रमाइलो गर्ने सोच्यौँ। त्यति बेला मेरो साथी अनि मेरो गर्लफ्रेन्ड कुल हामी 7 जना साथीहरू सबैजना काठमाडौँको ठमेलको एक क्लबमा त्यहाँ गई बियर खाँदै डान्स गर्न थाल्यौँ। डान्स गर्दा गर्दै रातिको 1 बजिसकेको थियो। त्यति बेला सबैजनाले धेरै बियर अनि रक्सी खाएकोले गर्दा सबैजना मातिसकेको थियो। मैले थोरै खाएको थिएँ, त्यसैले गर्दा म होसमै थिएँ अनि प्रेमिकाले केही पनि खाएको थिएन। त्यसैले गर्दा हामी दुईजना बाहेक सबै मातिसकेको थियो। अनि मैले सबैलाई भने, ल साथी हो, रात परिसकेको छ, अब फर्कनुपर्छ, भोलि बिहानै इन्टरभ्यू पनि छ। त्यति बेला एकजना साथीले भने कि ठिकै छ, अब जानुपर्छ, मलाई चाहिँ चाँडो जानु मन छैन, त्यसैले गर्दा हामी गाडीमा नगइकन हिँड्दै जानुपर्छ, काठमाडौँको गल्ली गल्ली हुँदै रमाइलो गर्दै जानुपर्छ। यस्तो भनिसकेपछि अर्को साथीले भन्न थाल्यो कि अहिले नै होटेल गएर के गर्ने, आज त हाम्रो रातभरि रमाइलो गर्ने प्लान थियो होइन, एकछिनपछि जाउँला, बाटोमा रमाइलो गर्दै जानुपर्छ। मैले पनि त्यति बेला हुन्छ, हामी बिस्तारै हिँडेर जाउँला भन्दै हामी त्यहाँबाट निस्कियौँ। हामी ठमेलबाट बिस्तारै हिँड्दै होटेलतिर लाग्यौँ। हामी बसेको होटेल गङ्गबु बस पार्क नजिकै थियो। ठमेलबाट गङ्गबु हिँड्दै जान सकिन्छ, यस्तै 50 मिनट जति लाग्छ।
त्यसैले हामी बिस्तारै सबैजना आफ्नो बाटो जाँदै थियौँ। त्यति बेला हामी बाहेक कोही पनि थिएन। एक दुईवटा ट्याक्सी अनि मोटरबाइक गुडिरहेको थियो। पुरै बाटो सुनसान थियो। हामी मेन रोडबाट नगइकन लामो बाटो हुन्छ भन्दै भित्रको बाटो लाग्यौँ। सबैलाई थाहा होला कि ठमेलबाट गोंगबु बस पार्क जानको लागि भित्रको धेरै बाटो छन्, जुनमा एउटा खोलाको बाटो पनि छ। हामी त्यही खोलाको बाटो हुँदै हामी हिँडिरहेका थियौँ। गर्मीको मौसम भए तापनि काठमाडौँमा हल्का हल्का बादल लागेको थियो अनि दिउँसो पानी परेको थियो। राति पानी पर्नको लागि बादल चाहिँ लागेको थियो। हामी आफ्नो बाटो जाँदै थियौँ, गफ गर्दै रमाइलो गर्दै जाँदै थियौँ कि हामी एक चोकमा पुग्यौँ। त्यो चोकबाट हिँड्दै जाने क्रममा त्यो चोकको बीचमा धेरै प्रकारका अचम्मको सामानहरू हामीले देख्यौँ। त्यो सामानहरूमा एउटा रातो कपडाको टुक्रा, आधा काटेको दुईवटा कागती, कालो धागो, कालो कुखुराको टाउको, एउटा सानो सिसाको बोतलमा केही पानी जस्तो अनि रातो अबिर अनि रातो चुरा देख्यौँ। यो सबै सामान देखिसकेपछि हामी सबैजनालाई अचम्म लाग्न थाल्यो, किन भन्दा रातको समयमा त यस्तो बीच बाटोमा कसैले पनि यसरी सामान राख्दैन होला। यस्तो तरिकाले राखेको थियो कि जुन सामान्य त पक्कै पनि थिएन। अनि यसरी कालो कुखुराको टाउको चुरा समय अघि नै राखेको जस्तो लाग्यो। मसँग पहिला पनि डरलाग्दो घटना घटेकोले गर्दा मलाई यो भूतप्रेतमा काला जादुमा विश्वास लाग्थ्यो। अनि मैले साथीहरूलाई भने, यो सामानबाट हामी टाढा नै बस्नुपर्छ, हामी कसैले पनि यसलाई छुनु हुँदैन, यो पक्कै पनि काला जादु गरेको हुनुपर्छ, हामी चुपचाप आफ्नो बाटो लागौँ। त्यही बेला एकजना साथी जसको नाम अनुप थियो, उसलाई यस्तोमा विश्वास नै लाग्दैन थियो। उसले भन्न थाल्यो कि यो सबै हावा हो, काला जादु जस्तो केही पनि हुँदैन, यो सबै मान्छेहरूलाई मूर्ख बनाउनको लागि बनाएको हो भन्दै हाँस्न थाल्यो। अनि मैले भने कि काला जादु जस्तो चिज हुन्छ अनि भूतप्रेत पनि हुन्छ। म साउदी जानुभन्दा अगाडि मसँग भयानक घटना घटेको थियो, त्यो अझै याद छ, ताजा छ भन्दै मैले भन्न थालेँ। सबैलाई थाहा छ कि मसँग के घटना घटेको थियो। त्यही बेला सबैले भन्न थाल्यो कि हो, विवेकसँग एकदमै डरलाग्दो घटना घटेको थियो भन्दै साथ दिन थाल्यो। त्यही बेला अनुपले विश्वास नै गर्न मानेन। अनुप बियरको मातमा थियो। उल्टै अनुपले भन्न थाल्यो कि ल ठिक छ, म च्यालेन्ज गर्छु, यदि मैले यो सामान छोएमा मसँग केही नकारात्मक भयो भने म तिमीहरूलाई विवेक कुवेत जानुभन्दा अघि ठमेलको एलओडी क्लबमा ट्रिट दिन्छु। यदि मसँग यस्तो केही पनि घटना घटेन भने चाहिँ विवेकले हामी सबैलाई एलओडीमा ट्रिट दिनेछ भन्दै उसले त्यस्तो भन्न थाल्यो। मैले त्यो च्यालेन्जलाई स्वीकार्नै सकिनँ, किन भन्दा मलाई थाहा थियो कि त्यो काला जादु नै हो। मैले कति सम्झाएँ तैपनि विवेक मानेन। हामी यताबाट जाउँ, रात धेरै छिपिसक्यो भन्दा पनि अनुपले मानेन। उल्टै अनुपले हातले त्यो सामान एउटा एउटा गर्दै हेर्न लाग्यो। मैले धेरै रोक्न कोसिस गर्दा पनि ऊ मानेन। उसले त्यो सानो बोतलमा राखेको पानी जस्तो देखिने ढक्कनलाई खोल्यो अनि उसले भन्यो कि यसमा त लोकल रक्सीको बास्ना आइरहेको छ। अनि त्यो बोतलमा भएको रक्सी अनुपले एकै सासमा पिउन थाल्यो अनि त्यो बोतललाई खोलामा फालिदियो। त्यसपछि अनुपले भन्न थाल्यो कि ल अब हेर्दै जाउँ के हुन्छ। त्यसपछि मलाई एकदमै रिस उठ्न थाल्यो अनि मैले सबैलाई गाली गर्न थालेँ। म रिसाउँदै भन्न थालेँ कि अनुप, तिमीले एकदमै गलत गरेको छौ। तिम्रो यस्तो जिद अनि क्रियाकलापले तिमीलाई एकदमै अप्ठ्यारो हुन सक्छ। तिमी मेरो साथी हौ, तिमीहरूको सबैको मलाई माया लाग्छ। मैले विरोध गर्दा गर्दै पनि तिमीले यस्तो गर्यौ।
केही अप्ठ्यारो भयो भने म केही पनि मद्दत गर्न सक्दिनँ। मैले यस्तो भनिसकेपछि अनुपले केही पनि हुँदैन, मलाई केही पनि हुँदैन, नरिसाउ, ल यहाँबाट जानुपर्छ, सुत्नुपर्छ, भोलि तिम्रो इन्टरभ्यू छ भन्दै हामीलाई जम्प भन्न थाल्यो। हामी उताबाट सबैजना हिँड्न थाल्यौँ अनि केही मिनेटपछि हामी होटलको रुममा पुग्यौँ। हामी सबै आफ्नो रुममा गई सुत्यौँ। त्यो समय त्यत्तिकै बित्यो। भोलिपल्ट बिहानै इन्टरभ्यू थियो। मैले इन्टरभ्यू दिइसकेपछि बेलुका धादिङ जाने गाडीमा बसी धादिङ जान लाग्यौँ। राति यस्तै 10:30 बजे हामी धादिङ बेसीमा पुग्यौँ अनि हामी सबै आफ्नो घरतिर लाग्यौँ। 2 दिन सामान्य हाम्रो डान्स एकाडेमीमा डान्स प्र्याक्टिस गर्दा गर्दै बित्यो। त्यसपछि म्यान पावरबाट मलाई कल आयो अनि म इन्टरभ्यूमा पास भएछु। अर्को हप्ता मेडिकल गर्नको लागि बोलाइयो। त्यति बेला म एकदमै खुसी थिएँ। अब मेरो धादिङमा एक हप्ता मात्रै बसाइ बाँकी थियो। त्यसपछि म काठमाडौँ गइसकेपछि आफ्नो घर कपिलवस्तु जाने सोचमा थिएँ। यो एक हप्तामा म धादिङ बसी हाम्रो एउटा ग्रुप डान्सको भिडियो बनाउने सोचमा थिएँ। तेस्रो दिन बिहानै अनुपको बुढीको कल आयो। निराश अनि डराएको स्वरमा मलाई कल गर्दै भन्न थाल्यो, छिटो आउनु दाई, अनुपलाई खै के भएको छ। त्यही समय म अनुपको घरमा गएँ। अनुपको घर चाहिँ धादिङ बेसीको माथिको गाउँमा छ। म गाउँको नाम चाहिँ भन्न चाहदिनँ। त्यो ठाउँमा दुईवटा मात्र घर थियो। एउटा घर चाहिँ बन्द अनि अर्को चाहिँ अनुपको घर भइहाल्यो। त्यहाँ पुगिसकेपछि मैले देखेँ कि अनुप त एकदमै बिरामी थियो। हिजोसम्म सँगै डान्स गरेको मान्छे एक्कासी आज बेडमा हिँड्नै नसक्ने अवस्थामा थियो। न बोल्न सक्छ न त हिँड्न। माथि पङ्खामा हेर्दै ट्वाल्ल पर्दै थियो। मुख खोलेको, आँखा एकदमै रातो, जिउ पनि पहिलाभन्दा पातलो भएको जस्तो लाग्यो। यस्तो अवस्थामा देखिसकेपछि मलाई एकदमै दुःख लाग्यो। त्यो घरमा अनुप अनि उसको बुढी अनि 6 महिनाको बच्चा मात्रै बस्थ्यो। अनुपको बुढी धेरै चिन्तामा थिइन्। अनुपको आमा बाबा गोर्खामा बस्नुहुन्थ्यो अनि अनुपको धादिङ बेसीमा बजारमा एउटा सानो पसल छ। अनुपको यस्तो हालत हिजो रातिदेखि नै भएको अनुपको बुढीले बताइन्। अस्पताल लैजाने मान्छे पनि कोही पनि थिएन। म अनुपको धेरै नजिकको साथी थिएँ, त्यसैले गर्दा अनुपको बुढीले मलाई बोलाइन्। अनुपले आफ्नो बुढीलाई 2 दिनदेखि आफ्नो जिउ एकदमै दुखेको, पेट दुखेको अनि डरलाग्दो सपना आएको भनेको रहेछ। जसरी सपनामा कसैले मेरो पेटमा आन्द्रालाई निकालेर खाँदै गरेको भनेको थियो। अनुप एक महिना अघिसम्म त मोटो मोटो अनि राम्रो देखिन्थ्यो। आज त जिउ एकदमै सुकेको देख्दा मलाई एकदमै चिन्ता लाग्न थाल्यो। अब मलाई शङ्का लाग्न थाल्यो कि पक्कै पनि अनुपले त्यो सामान छोएकोले गर्दा यस्तो भएको होला भन्दै मलाई कता कता लाग्न थाल्यो। त्यसपछि मैले अनुपको बुढीलाई सबै साँचो भनिदिएँ। काठमाडौँ जाँदा काला जादु गरेको सामान छोएको थियो, त्यसैले गर्दा यस्तो भएको हुनसक्छ भन्दा अनुपको बुढी एकदमै आत्तिइन् अनि रुन थालिन्। मैले सम्झाउँदै डाक्टरले ठिक गर्न सक्दैन, अब हामीले जान्ने बोलाउनु पर्छ भन्दै मैले अनुपको बुढीलाई भन्न थालेँ। मैले यस्तो भनिसकेपछि अनुप जुरुक्क उठ्यो अनि ठुलो ठुलो आँखा पार्दै डरलाग्दो स्वरमा भन्न थाल्यो कि
तँ यहाँबाट गइहाल, नभए तँलाई पनि खाइदिन्छु। जसरी यसलाई मैले खान खोजिरहेको छु, तँलाई पनि अब म खाइदिन्छु।
यस्तो डरलाग्दो सुनिसकेपछि हामीले एकजना झाँक्री बाजेलाई बोलायौँ। त्यो बाजे अनुपको घर छिरिसकेपछि अनुप एकदमै सामान्य अवस्थामा हामीले देख्यौँ। त्यति बेला 3 बजेको थियो। त्यसपछि गोर्खामा भएको अनुपको बाबा आमालाई पनि हामीले बोलायौँ अनि यस्तै राति 11:30 बजेतिर झाँक्री बाजेले पूजा गर्नुभयो। बाजेले भन्नुभयो कि यो अनुप किचकन्डीको बसमा छ, यसलाई एक महिनादेखि बिस्तारै खाइरहेको छ। यति भनिसकेपछि झाँक्री बाजे काम्न छोड्नुभयो अनि एक्कासी अनुप काम्न थाल्यो।
अनुपले काम्दै भन्न थाल्यो कि यो केटालाई मैले आत्महत्या गरेको ठाउँमा भेट्टाएको थिएँ, त्यही बेलादेखि मैले यसलाई भेट्न थालेको हो भन्दै जोड जोडले हाँस्न थाल्यो। झाँक्री बाजेले अनुपलाई सिस्नोले हान्दै भन्नुभयो कि अनुपको जिउबाट गइहाल, नभए तेरो यहीँ विनाश गरिदिन्छु भन्दै झाँक्री बाजेले मन्त्र पढ्न थाल्नुभयो। झाँक्री बाजेले कुखुराको रगत अनुपलाई दिँदै भन्यो कि ल यो रगत सबै खा अनि किन आत्महत्या गरिस् भन् भनेर सोधिसकेपछि अनुपको जिउमा भएको किचकन्डीले भन्न थाल्यो कि म तामाङकी छोरी हो, म गरिब परिवारबाट हो, मैले माया गरेको केटा बाहुन थियो, उसको परिवारले उसको बिहे अर्कै केटीसँग गरिदिएको थियो, त्यसैले सहन नसकेर मैले आत्महत्या गरेको थिएँ। म मरिसकेपछि क्रिया राम्रोसँग नभएकोले गर्दा म भड्किरहेको छु भन्दै रुन लाग्यो। झाँक्री बाजेले भन्न थाल्नुभयो कि तैँले जे गरिस् गलत गरिस्, अनुपको बुढी बच्चा छ, यसलाई छोडेर आफ्नो बाटो लाग। यस्तो भनिसकेपछि किचकन्डीले रुँदै भन्न थाल्यो कि म यो केटालाई छोड्न सक्दिनँ, यसलाई म आफूसँगै लानेछु भन्दै रुन थाल्यो। अनि झाँक्री बाजे अनि अनुप दुवैजना काम्न पो थाल्यो। झाँक्री बाजेले के के मन्त्र पढ्न थाल्नुभयो अनि केही समयपछि शान्त भयो। झाँक्री बाजेले भन्नुभयो कि अहिलेको लागि यो किचकन्डीले अनुपलाई छोडिसकेको छ, मैले यो किचकन्डीसँग सम्झौता गरिसकेको छु, उसको क्रिया राम्रोसँग गर्छु, त्यसपछि सबै ठिक हुन्छ आफै भनेपछि अनुपलाई पनि होस आयो। अनुपलाई एक महिनासम्मको केही कुरा पनि याद भएन, यहाँसम्म कि काठमाडौँ गएको नि थाहा थिएन। एक महिनादेखि अनुपलाई त्यो किचकन्डीले आफ्नो बसमा पारेको थियो। म उसको घर गएको पनि अनुपलाई याद थिएन। भोलिपल्ट हामी त्यो केटीको घरमा गयौँ। सबै घटना भनिसकेपछि उसको घरको मान्छेलाई पनि एकदमै चिन्ता लागेछ। त्यसपछि सबै मिलेर त्यो केटीको हामीले राम्रोसँग क्रिया गर्न थाल्यौँ। त्यसपछि अनुप एकदमै सामान्य हुन थाल्यो। त्यसपछि म धादिङबाट काठमाडौँ गएँ। त्यसपछि म आफ्नो घर कपिलवस्तु गएँ अनि भिजा लाग्यो अनि कुवेत आएँ। हाल म कुवेतमै छु। यो घटना घटेको धेरै पनि भएको छैन, त्यसैले गर्दा याद एकदमै ताजा छ। कहिलेकाहीँ सोच्दा एकदमै डर लाग्छ। त्यसपछि धादिङको त्यो ठाउँमा त्यस्तो घटना घटेको कहिले पनि सुन्नमा आएन। यो जिन्दगीमा घटेको एकदमै सत्य डरलाग्दो घटना थियो। कस्तो लाग्यो सबैले सुनिसकेपछि प्रतिक्रिया दिनुहोला। धन्यवाद। अब अर्को घटना। नमस्ते क्रिपी टेल्स, म नोर्देन लामा, म सिक्किमबाट। आज साथीको बाबासँग घटेको सत्य घटना सुनाउन जाँदैछु। यो घटना यस्तै 21 वर्ष अगाडिको सत्य घटना हो। एक दिन साथीको बाबा राङपोदेखि गाङटोकसम्म हस्पिटलमा एकजना बिरामी हेर्नको लागि जानुभएछ। त्यहाँ पुग्दा 4:30 भएछ। 5:30मा बिरामी भेटिसकेपछि घर फर्कँदा 6:30 बजिसकेको थियो। त्यतिबेला बेलुका ट्याक्सी पाउन गाह्रै थियो। बल्ल तल्ल ट्याक्सी पाए पनि राङपोसम्म जान्थ्यो। साथीको बाबाले ट्याक्सी पाइसकेपछि जाँदै गर्दा ट्राफिक जाम भएछ। 8 बजे ट्राफिक जाम खुलिसकेपछि बल्ल तल्ल आफ्नो गन्तव्यमा लाग्न थाल्यो। बाटोमा पानी परिरहेको थियो। जाँदै गर्दा सडकमा एकजना केटी हात हलाउँदै लिफ्ट मागेको जस्तो देख्नुभएछ। त्यो केटीसँग सामान्य गफ भइसकेपछि त्यो केटीलाई ट्याक्सी ड्राइभरले अगाडि सिटमा हाल्यो। त्यसपछि हामी त्यहाँबाट जान थाल्यौँ। जाँदा जाँदै अचानक खोला नजिक पुगिसकेपछि त्यो केटीले म यतै बस्छु, रोकिदिनु भन्न थाल्यो। यो देखि हामी सबैलाई अचम्म लाग्यो। त्यो केटी आफ्नो बाटो लागिरहेको थियो। म हेर्दै थिएँ, त्यो केटी त अचानक कालो धुवाँ हुँदै कता बिलायो बिलायो। यस्तो देखिसकेपछि सातो नै उड्यो। त्यसपछि हामी आफ्नो ठाउँमा पुग्यौँ। म पनि घर पुगेँ। भोलिपल्ट म ट्याक्सी रोक्ने ठाउँमा गएँ। ट्याक्सी ड्राइभरसँग चिनजान भएकोले गर्दा मैले त्यहाँ खोज्न थालेँ। त्यहाँ नभेट्टाएपछि एकजनाले मलाई भन्न थाल्यो कि उहाँ त एकदमै बिरामी भएको मैले थाहा पाएँ। उहाँको घर गइसकेपछि थाहा भयो कि उहाँ त एकदमै बिरामी हुनुहुन्थ्यो।
घरको मान्छेलाई सबै घटना सुनाइसकेपछि जान्ने मान्छेलाई बोलाइयो। त्यसपछि जान्ने मान्छेले भन्नुभयो कि त्यो त एक किचकन्डी थियो, ड्राइभरले त्यो किचकन्डीलाई छोएकोले गर्दा ऊ बिरामी भएको थियो। जान्ने मान्छेले त्यो ड्राइभरलाई फुकफाक गरिसकेपछि केही दिनपछि त्यो ड्राइभर ठिक भयो। यो नै थियो साथीको बाबाले भन्नुभएको सत्य डरलाग्दो घटना।